जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ आइदिनुहोस्, हामी चिन्तामा छौँ। सबै खोजिसके।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 9 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बुवा खोज्न सोलुखुम्बु देखि चितवन भरतपुर आउनु भएको छ। आज 2081 साल वैशाख 22 गते उहाँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो नाम रमिसा राई,
रमिसा राई। हजुरको घर कहाँ हो?
सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका 9 लोखिम।
बुवाको नाम?
बुवाको नाम धनकुमार राई।
कसरी हराउनु भयो, कहिलेदेखि?
बुवा 2072 साल जेठको 7 गते राति पहिला जहिले नि बुवा चाहिँ किचनमा सुत्नुहुन्थ्यो। अनि बुवा हामीसँगै खाना खायो अनि किचनमै सुत्नुभयो। अनि हामी चाहिँ माथि आफ्नो रुममा सुत्नु गएको थियो। अनि बिहान उठेपछि हामी जहिले नि फेरि बिहान उठेर गाई बस्तुकोमा जानुहुने के घाँस दिनुलाई। अनि हामी त बस्तुकोमा जानुभयो होला भन्यो, अनि खाना पकायो अनि रेडी पार्यो, बुवा आउनु भएन है। अनि त्यसपछि फेरि गोठतिर खोज्नु जाँदा चाहिँ बुवा आउनुहुन्न थियो। अनि के पनि लानु भएन, त्यत्तिकै जिउको कपडा मात्रै लानुभयो, पैसा के लानु भएन। कता जानुभयो सबै खोजिसक्यो, पुलिस प्रशासनदेखि लिएर सबै। त्यो मेरो हस्बेन्ड उता इन्डियाको शिलाङतिर खोज्नु पठाउनु भयो, मम्मी दाईहरूले कहीँ पत्ता भएन सर।
आमाको नाम के हो?
बदममाया राई।
कसरी हराउनु भयो त?
त्यति के जग्गाले नि के भएको थिएन, त्यही सुतेकै ठाउँबाटै हामी उठ्दा
कहाँ सोध्नु भएको थियो, कुन ठाउँ?
किचनमा घरमै, सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका 5 9 लोखिम, लोखिमदेखि लोखिम घरैबाट 9 वर्ष भयो हराउनु भएको चाहिँ।
घरमै। घर कुन ठाउँ रे ठ्याक्कै भन्नु त? कति वर्ष भयो अहिले? 9 वर्ष भयो।
उमेर चाहिँ अहिले 63 वर्ष पुग्नु भयो 18 सालको।
घरमा अरू दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ?
दाई हुनुहुन्छ, दाई भाउजू दुईजना दाई अनि एउटा भाइ अनि बहिनी हुनुहुन्छ।
दाईहरूको नाम?
दाई माइला दाई अभिला राई अनि साइला दाई विश्वनाथ राई अनि कान्छा भाइ राज राई, कान्छी बहिनी सिर्जना राई।
केही भन्न चाहनुहुन्छ बुवालाई यदि कतै हुनुहुन्छ भने?
बुवा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ आइदिनुहोस्, हामी चिन्तामा छौँ। सबै खोजिसके तर बुवाले फोनै हेर्नुहुन्न। पहिला दाइले काठमाडौँबाट ल्याइदिनु भएको थियो सर मोबाइल, म त चलाउँदिनँ भनेर मम्मीले चलाउनु भयो त्यो फोन। म बाबाले कहिले फोन चलाउनु न, पहिला पहिला त चलाउनु न थियो, अहिले त कहिले किनिदिनुहुन्छ र। अहिले अब बाबाले त फोनै हेर्नुहुन्न, सबै यो सामाजिक सञ्जाल हेर्नुहुने जतिले चाहिँ मेरो बाबाको फोटो लिएर आएको छु।
ठिक छ, म राख्छु त्यहाँ। ए बुवाको तस्बिर बोकेर आउनु भएको छ, आफूलाई जन्म दिने आफ्नो अभिभावक हराएको पीडा लिएर फोटो बोकेर आउनु भएको छ।
हजुर,
म उहाँको खोजीका लागि सबैलाई आह्वान गर्छु, देख्नु उनीहरूले भनिदिन आग्रह गर्छु। अत्यन्तै पीडामा उहाँहरू हुनुहुन्छ। 9 वर्ष बित्यो, आफूलाई जन्म दिने आफ्नो अभिभावक कहाँ जानुभयो केही अत्तो पत्तो छैन। गाउँको सोझो मान्छे, इमान्दार मान्छे, असल मान्छे, आफ्नो कर्ममा रमाउने मान्छे आज यसरी सम्पर्कविहीन हुनुभएको छ। सोलुखुम्बु देखि ठुलो आशा बोकेर चितवन भरतपुरसम्म छोरी आउनु भएको छ। म कहीँ कतै बुवालाई देख्नु हुनेले हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म प्रयास गर्छु है त।
हस्, धन्यवाद सर।
हस्।